रङ्गी बिरङ्गी दृश्यमा सजिरहेको छ। कुनै कुनामा खुसी तरङ्ग उर्लिरहेको छ। कतै आँसुको घडीमा परी रोइरहेको छ।
उफ, यो संसार।
यहाँ मर्नेहरू छन्, यहाँ मार्नेहरू छन्, यहाँ रुनेहरू छन्, यहाँ हाँस्नेहरू छन्, यहाँ जित्नेहरू छन्, यहाँ हार्नेहरू छन्, कोही कुद्नेहरू छन्, कोही लड्नेहरू छन्।
उफ, यो संसार।
सज्जनहरूकै बस्ती नै हो कहिले नभनौ, मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ।
उफ, यो संसार।
हामी यस्तो किसिमले कति दिनसम्म बस्ने? अब हामी बिहे गरौँ न, हुन्न?
बिहे धत अहिले नै?
के भयो त?
होइन, अहिले नै बिहेको कुरा गर्दा त मेरो सातो जान्छ।
थुक्क डर छेर्वा, यस्तो बिहेसँग डराउनेले किन लभ गरेको?
लभ र बिहेमा फरक छ नि त।
कस्तो फरक छ?
लभ भनेको त टाइम पासको लागि गरिन्छ, तर बिहे भनेको त लाइफ पासको लागि हो नि।
के त्यसो भए तिम्रो यो लभ टाइम पासका लागि मात्र हो त?
होइन होइन।
त्यसो भए भोलि खुरुक्क मेरो घरमा आउने अनि मेरो बुवासँग बिहेको कुरा गर्ने।
नमस्ते।
नमस्ते। अनि बस, राम्रो चिन्दा पनि चिन्न, कसो के पो हो?
कुरो यो हो कि
के हो कुरो?
कुरो यो हो कि
के कुरो? यो हो कि यो हो कि खोइ प्रश्न भन न, के हो?
म तपाईँको छोरी जेसिकालाई मन पराउँछु।
जेसिकालाई मन पराउँछु?
हजुर, हामी चाहिँ एकअर्का बिना बाँच्न नसक्ने भएका छौँ। हामी बिहे गर्न चाहन्छौँ।
बिहे गर्न चाहन्छौँ? अनि यसो चल्छ चल्दैन?
होइन होइन, म त्यस्तो त कहिले खाँदै खाँदिनँ, त्यस्तो म त सोच्नै सक्दिनँ।
यस्तो पनि नचल्ने अहिलेको जमानामा यो सोझो मान्छे काम लाग्दैन। यस्ता सोझाले केही काम गर्दैन।
त्यसो त कहाँ कहिले काहीँ साथीभाइको भेटघाटमा पार्टी सार्टीमा त खाइहालिन्छ नि।
ए कहिलेकाहीँ यस्तो चल्छ? यस्तो चल्छ? यस्ता चलाउनेलाई मैले छोरी दिनु? यस्तो खाने मान्छेलाई म छोरी दिँदै दिन्न। अब कति पढाएको छ?
मैले त डिग्री पढेको छु।
त्यत्रो पढ्ने समयमा विदेश गएर चाहिँ पैसा कमाएको भए कति पैसा कमिन्थ्यो? पढेको नकमाउने काम हलो जोतो खाए माम काम आउँदैन यस्तो धेरै पढ्नेलाई। तिमीले यो पढेर समय सबै बर्बाद गर्यौ, तिमी मान्छे काम लाग्दैनौ।
त्यसो त अब मैले पढाइ छोड्दैछु नि।
तिमी कहिले यसो खान्छु भन्छौ, कहिले खान्न भन्छौ, कहिले धेरै पढाएको छ भन्छौ, कहिले छोडे भन्छौ, तिमी काम लाग्दैनौ, जाऊ।
यो संसार, यो संसार।
होइन, के हो यस्तो?
के भयो?
होइन, तिम्रो बाउ के खालका? यस्तो खान्छु भन्दा नि सुख छैन, खान्न भन्दा पनि सुख छैन, पढेको छु भन्दा पनि सुख छैन, पढेको छुइनँ भन्दा पनि सुख छैन। के भएका ती बुढाको खुस्केको छ कि क्या हो?
त्यस्तै छ हाम्रा बाउका दिमागै, खुस्के जस्तै छन्।
के कुरा हुँदैछ?
के हुनु, मेरै बाउको कुरा नि, खुस्के जस्तै कुरा गर्छन्। मलाई नि अचम्म लाग्छ, मलाई नि थाहा छैन मलाई माया गर्छन् कि गर्दैनन्।
तिम्रो बाउले तिमीलाई माया गर्छन् कि गर्दैन भनेर जाँच्नै पर्छ।
आइडिया।
हेलो।
ए बुढो।
हजुर कहाँबाट होला? हजुर को बोल्नुभएको हो?
ए बुढो, तेरो छोरी जेसिका मेरो कब्जामा छ।
बाबा।
के?
यदि तैँले मैले भनेको कुरो मानिनस् भने तेरो छोरी मैसँग रहनेछ।
मलाई केही चिन्ता छैन, आखिर एकजनाले छोरी लाने नै हो, लैजानुहोस्।
म तेरो छोरीलाई बिहे गरेर लान आँटेको होइन, बम्बईमा लगेर बेच्नलाई लान आँटेको।
के? तर तपाईँ के चाहनुहुन्छ?
तैँले मलाई 10 लाख रुपियाँ दिनुपर्छ।
10 लाख? 2 लाखसम्म चाहिँ दिन्छु, आखिरमा बिहेमा पनि त्यति खर्च त लाग्ने नै हो।
हेर बुढो, तैँले 10 लाख रुपियाँ दिनस् भने।
होइन होइन, त्यसो चाहिँ होइन, अह त्यस्तो हुन सक्दैन। ल त्यसो चाहिँ नगरौँ, अह त्यसो त्यो चाहिँ हुन सक्दैन। बरु डाइरेक्ट भन्नुहोस् कति दिनुपर्छ, त्यो चाहिँ बरु हुन्छ, त्यसो चाहिँ नगर्नुहोस्। ल 10 लाख रुपियाँ चाहिँ म दिन्छु, तर मेरो छोरी चाहिँ जस्ता तस्ता फिर्ता हुनुपर्छ।
के भयो तपाईँलाई? के भयो?
के हुनु, जेसिकालाई अपहरणकारीहरूले चाहिँ अपहरण गरेर लगेछन्, अब 10 लाख रुपियाँ खुत्रुक्क लिएर जानुपर्ने भयो।
के जेसिकालाई अपहरण गरे?
यदि तिमी मर्दका बच्चा हो भने जाऊ, ती अपहरणकारीबाट जेसिकालाई छुट्याएर ल्याऊ, त्यसपछि जेसिका तिम्रै भई।
ठिक छ, मैले तपाईँको छोरी जेसिकालाई अपहरणकारीबाट छुटाएर ल्याउँछु। केटा हो, काम हुने भयो।
ए त्यसो भने अब 10 लाख रुपियाँ पाइने भयो त?
के को 10 लाख पाइने, मेरो बिहे हुने भयो। अब जेसिकालाई लगेर उसको बाउलाई बुझाएपछि काम सकिगयो नि। खोइ जेसिका?
छोड्दे मलाई, छोड्दे,
छैन त, खोइ खोइ जेसिका,
छोड्दे मलाई, छोड्दे।
खोइ जेसिका, जेसिका,
खोइ जेसिका, खोइ जेसिका,
जेसिका! चन्द्र खो, चन्द्र
खोइ
चन्द्र त गयो त घर। अँ गयो त।
जाओस्
जाओस् जाओस्। ए ल जाउँ हामी छिटो।
जाओस्।
के हो भाइहरू, के भयो? तिमीहरू जङ्गलतिर कता?
हाम्रो एकजना साथी हराएको छ, तपाईँले देख्नु भएन?
जेसिका भन्नेलाई खोज्दैछौँ हामी, कता गई कता गई देख्नु भएन।
जेसिका भन्ने साथी हाम्रो जङ्गलमा कहाँ हरायो हरायो, तपाईँले देख्नु भएन?
पक्कै पनि उसलाई राजाले लगेको हुनुपर्छ।
हुन सक्छ, राजाले हामीलाई पनि धेरै सताएको छ।
छोड्दे मलाई, किन ल्याएको मलाई?
उफ, यो संसार, उफ, यो संसार।
यो जङ्गलको राजा हुँ म, राजा। तँलाई म रानी बनाउनु ल्याएको मैले यहाँ। के तिमी मेरो रानी बन्छौ? तिमी मेरो रानी बन्छौ?
भन्नु छैन मलाई कसैको रानी सानी।
चुप राख, बस यहाँ। अहिले। चुप लागेर बस, झापड खान्छस् साले, साले झापड खान्छस्।
भाइ त्यो राजा भन्ने त्यहाँ छ, तिमीहरू अब के गर्छौ तिमीहरूको खुसी, हामी चाहिँ लाग्यौँ है।
ल तिमीलाई थाहा छ म को हुँ भनेर? म यो जङ्गलको राजा हुँ, राजा। यहाँ मेरो हुकुम चल्छ, यहाँ मेरो कानुन चल्छ। यहाँ मेरो हुकुम बेगर रुखको पात पनि हल्लिँदैन। यो मेरो परम्परा हो, परम्परा। जुन केटीलाई म मन पराउँछु उसलाई अपहरण गरेर ल्याउँछु अनि म उसलाई रानी बनाउँछु, रानी। बुझ्यौ तिमीहरूले? बुझिस् झुसे? यो हाम्रो परम्परा हो, परम्परा। मेरो बाजेले पनि मन परेको केटीलाई अपहरण गरेर यसरी नै रानी बनाउँथ्यो। बाउले पनि त्यही गरे र मैले पनि त्यही गरेँ। यदि मेरो परम्परालाई कसैले तोड्न खोज्छ भने म त्यसलाई जिउँदै गाडिदिन्छु। यदि तिमीहरू मर्दको छोरा हो भने मसँग लडेर देखाऊ र मलाई जितेर यो केटीलाई लिएर जाऊ। सोच सोच, यदि तिमीहरू मसँग लडेर मर्न चाहन्छौ भने बस, बाँच्न चाहन्छौ भने तिमीहरू यहाँबाट कुले लाम ठोक, बुझ्यौ? कुले कुले, इङ्ग्लिसमा गो, you न, बुझिस् झुसे? ए बाबा, तँ चाहिँ किन भाग्नु खोजेको? तँ मेरो रानी रानी रानी। कति भन्नु म, कति भन्नु?
हेर्न हेर्नु, तेरो साथीहरू गयो त। साह्रै बुद्धिमानी रहेछ यिनीहरू, आफ्नो ज्यान जोगाएर गए होइन?
तँ चाहिँ किन रुको? तँ त यहाँको रानी बन्दैछस् त। म राजा, त रानी, बुझिनस्? कति भन्नु तँलाई? तँ त भाग्यमानी पो त। ओइ, कति माया गर्छु हेर्न लाठी रानी। फेरि फेरि
तिमीहरूले आफ्नो साथीलाई जङ्गलमै छोडेर आयो, के ल्याएनौ?
त्यो त जङ्गलको राजा अरे, मान्छे त खतरा रहेछ, त्यसलाई त सकिँदैन होला।
कोसिस गर न, सकिहाल्छौ नि, नत्र हामी छौँ।
प्लिज दाइ, हामीलाई हेल्प गरिदिनु प्लिज दाइ। हामीलाई सहयोग गरिदिनु न।
जाऊ।
मेरो जङ्गलको राजतन्त्र खतम।
रङ्गी बिरङ्गी दृश्यमा सजिरहेको छ, कुनै कुनामा खुसी तरङ्ग उर्लिरहेको छ। कतै आँसुको घडीमा परी रोइरहेको छ।
उफ, यो संसार।
यहाँ मर्नेहरू छन्, यहाँ मार्नेहरू छन्, यहाँ रुनेहरू छन्, यहाँ हाँस्नेहरू छन्, यहाँ जित्नेहरू छन्, यहाँ हार्नेहरू छन्, कोही कुद्नेहरू छन्, कोही लड्नेहरू छन्।
उफ, यो संसार।
सज्जनहरूकै बस्ती नै हो कहिल्यै नभनौ, मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ।